पछिल्लो घटनाक्रमका कारण दबावमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन रवि लामिछानेलाई भेट्न बुढानीलकण्ठमा 4 घण्टाभन्दा बढी छलफल। मृतक गणेश नेपालीका दाजुको खुलासा। कतिपय पत्रकार नेताहरूले बालेन सरकार विरुद्ध बोल्न उस्काएका थिए। गणेश नेपाली मृत्यु प्रकरणमा 9 बुँदे सहमति, श्रीमतीलाई जागिर, छोरीलाई उच्च शिक्षा र महानगर प्रहरीको निलम्बन। नगर प्रहरी नदेखेपछि न्यू रोडको फुटपाथ व्यापारीले भरियो। मृतक गणेश नेपालीकी पत्नीले पाइन् गृहमन्त्रीको हातबाट नेपाली नागरिकताको प्रमाणपत्र। गृहमन्त्री सुदन गुरुङ भन्छन्, सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकार गम्भीर छ। दशैंसम्म सरकार टिकाउन बालेन र रविलाई दुर्गा प्रसाईको चुनौती। एयरपोर्टबाट प्रहरीले दुर्गा प्रसाईलाई घरसम्मै पुर्यायो। न्युरोडमा नगर प्रहरी नदेखेपछि फुटपाथ अस्तव्यस्त, धेरै अस्तव्यस्त भएपछि फुटपाथ हटाउन नेपाल प्रहरी सक्रिय। राष्ट्रिय मानवाधिकार आयोगको स्पष्टीकरण, दीपक बोहरा जेनजी आन्दोलनमा दोषी नभएको पुष्टि। हर्क साङपाङका सांसद आरन राईमाथि दुर्गा प्रसाईको कडा प्रहार। आत्मदाह गरेका गणेश नेपालीको परिवारलाई काङ्ग्रेस नेता मोहन बस्नेतले गरे 1 लाख सहयोग। बालेन सरकारका विरोधीहरूले गणेशका दाजुलाई भड्काउन गरे हर प्रयास, तर उनी प्रदर्शनमा सहभागी भएनन्। हेटौडा कपडा उद्योगका मेसिन मर्मत तथा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेना सक्रिय। नेपाली काङ्ग्रेसका नेताहरू जेनजी अभियन्ता माजिद अन्सारीलाई भेट्न चिजिङ अस्पतालमा। सरकारी कर्मचारीका लागि बालेन सरकारको कडा नियम सार्वजनिक। सार्वजनिक स्थानमा धुम्रपान मद्यपान गर्न नपाइने। काठमाडौँलाई चारैतर्फबाट घेरेर आन्दोलन गर्ने एमाले निकट भनिने सुकुम्बासी नेताको चेतावनी। हरियो रङमै चल्ने भयो ब्लू बस, साउन 1 गते नै सेवा आरम्भ हुनेमा भने आशंका। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्री बालेन शाहलाई दशैंसम्म सरकार टिकाएर देखाउन चुनौती दिएका छन्। एक्लो अल्गोरिदमले बालेनलाई साथ दिन छोडेको उनको दावी छ। आइतबार भक्तपुरस्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गरी प्रसाईले सरकारको कार्यशैलीका कारण सरकार धेरै नटिक्ने दावी गरेका हुन्। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी सडकमा देखिन छाडेपछि न्यू रोड क्षेत्रको फुटपाथ पुनः व्यापारीले अगट्न थालेका छन्। आत्मदाह गरेका गणेश नेपालीको निधनपछि सुरक्षा जोखिमको चिन्ताले गर्दा नगर प्रहरीको ड्युटीमा घटेको थियो। नगर प्रहरीको अनुपस्थितिले गर्दा फुटपाथ अतिक्रमण र अव्यवस्थित पार्किङ बढेको छ, जसका कारण पैदल यात्री सडकमा हिँड्न बाध्य भई ट्राफिक जाम बढेको पनि छ। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी तथा डुबानमा परेपछि भक्तपुरको खरिपाटीमा सारिएका सुकुम्बासीहरूको अवस्था बुझ्न सरकारका 6 मन्त्री खरिपाटी पुगेका छन्। विस्थापित परिवारको बसोबास, खाद्यान्न, स्वास्थ्य सेवा तथा समग्र व्यवस्थापनको अवस्थाबारे जानकारी लिन गृहमन्त्री सुदन गुरुङ, शिक्षा मन्त्री सुस्मित पोखरेल, स्वास्थ्य मन्त्री निशा मोहता, श्रम मन्त्री रामजी यादव लगायत मन्त्रीहरूको टोलीले आइतबार आकस्मिक निरीक्षण गरेको छ। निरीक्षणका क्रममा मन्त्रीहरूले होल्डिङ सेन्टरमा आश्रय लिइरहेका नागरिकहरूसँग प्रत्यक्ष भेटघाट गर्दै उनीहरूको गाँस बास कबास, स्वास्थ्य तथा आवश्यक सुविधाबारे जानकारी लिएका थिए।